कला र कलाको सम्मान सार्क्यु पर्बत अन्लाईन रोधी घरको अभियान। रम्ने अनि रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाईन रोधी घर जाउँ भन्ने मूल नाराको साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा आयोजित यस सार्क्यु पर्बत अन्लाईन रोधी घरको प्राङ्गणमा आज पनि तपाईँहरूमा आज सदाको झैँ साप्ताहिक कार्यक्रम लोकतरेली लिएर तपाईँहरूमा आज म उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु र मेरो साथमा हुनुहुन्छ कार्यक्रम सञ्चालिका भावना रसाइलीज्यू, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। लगायत सम्पूर्ण सार्क्यु पर्बत अन्लाईन रोधी घर सञ्चालक समिति परिवारको तर्फबाट र सञ्चालक समिति परिवारको तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। र आउँदै गरेको र हाम्रो घर दैलोमा प्रवेश भइसकेको विजय दशमी, नेपालीहरूको महान पर्व विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ भन्दै अबको विषयमा हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउनेछौँ। सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। दर्शक नमस्ते, लोक साङ्गीतिक न्यानो अभिवादन। तपाईँ सम्पूर्ण जति पनि यसै हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधी घरको प्राङ्गणमा आबद्ध भइरहनुहुने लोकपारखी मनहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र हामीहरूको नेपालीहरूको महान पर्व र नेपालीहरूको बडा दसैँ तपाईँ हाम्रै घर दैलोमा आइसकेको छ र यसै बडा दसैँको तपाईँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज हामी सदाको झैँ साप्ताहिक कार्यक्रम लोकतरेली लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको जानकारी गराउन चाहन्छौँ। तपाईँको र मेरो आवाजसँगै जोडिँदै यसै सार्क्यु पर्बत अन्लाईन रोधी घरको प्राङ्गणमा हामी सम्पूर्ण रम्ने अनि रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाईन रोधी घर जाउँ भन्ने मूल नाराको साथ आफ्नै गाउँबेसी भन्ज्याङ चौतारीमा गुन्जने लोक भाकालाई नै पहिलो प्राथमिकता दिएर र यसै सार्क्यु पर्बत अन्लाईन रोधी घर, यसै सार्क्यु पर्बत अन्लाईन रोधी घर सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित हुँदै आएको विगत लामो समयबाट सार्क्यु पर्बत अन्लाईन रोधी घर युट्युब च्यानलमा पनि आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल भइसकेको यसै सार्क्यु पर्बत अन्लाईन रोधी घर साथमा ट्विटर च्यानलमा पनि आफ्नै छुट्टै पहिचान बनाउन सफल यसै सार्क्यु पर्बत अन्लाईन रोधी घर तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। किनकि तपाईँ हाम्रै आवाज र तपाईँ हाम्रै समयलाई नै सदुपयोग गर्नको निमित्त आफूभित्र लुकेका प्रतिभा र आफ्नै गाउँबेसीमा भन्ज्याङ चौतारीमा गुन्जिने लोक भाकालाई नै पहिलो प्राथमिकता दिएर सञ्चालित यसै सार्क्यु पर्बत अन्लाईन रोधी घर साप्ताहिक कार्यक्रम लोकतरेलीको पर्खाइमा रहनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनहरूमा आज हामी उपस्थित भइसकेको जानकारी गराउन चाहन्छौँ। यति भन्दै म निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाईन रोधी घरकी फेरि पनि मेरो टुटेको भोइसलाई म जोड्ने जमर्को गर्न चाहन्छु। यसै सार्क्यु पर्बत अन्लाईन रोधी घरकी प्रमुख अध्यक्ष भावना रसाइलीज्यू, आजकी कार्यक्रम सञ्चालिका भावना रसाइलीज्यूलाई म स्वागत गर्न चाहन्छु। आफ्नो गरिमाया उपस्थितिसँगै मसँग सहयात्री बन्दै अगाडि बढिदिनमा हार्दिक स्वागत गर्न चाहन्छु। आजकी कार्यक्रम सञ्चालिका भावना रसाइलीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र साथमा सार्क्यु पर्बत अन्लाईन रोधी घर सञ्चालक समिति परिवारको तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
हजुर दर्शक नमस्ते, नमस्कार। कला र कलाको सम्मान हाम्रो अभियान सार्की पर्वत अनलाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथ विगत लामो समयदेखि फेसबुक मेसेन्जर युट्युबद्वारा सञ्चालन गर्दै आएको यस साप्ताहिक कार्यक्रम लोक तरेली लिएर यति बेलाको बसाइमा यस सार्की पर्वत अनलाइन रोधी घर प्राङ्गणमा उपस्थित भइसकेको जानकारी गराइसक्नु भएको छ कार्यक्रम सञ्चालकज्यूले र यस कार्यक्रममा मलाई पनि समावेश गराउनु भएको छ। विशेष गरी धन्यवाद दिन चाहन्छु र विशेष गरी त आउँदै गरेको आइसकेको दसैँको सम्पूर्ण लोकपाराखी मनहरूमा दसैँको शुभकामना दिन चाहन्छु र सम्पूर्ण जहाँ भए तापनि जहाँ रहे तापनि आउँदै गरेको दसैँलाई एकदम सभ्य भव्य मनाउनुहोला भन्न पनि चाहन्छु। र हजुर पुनः पनि दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु र मेरो टुटेको भोइसलाई एड गर्न गइरहेको छु र सधैँ झैँ आज पनि यस साप्ताहिक कार्यक्रम लिएर आएको छौँ र आज भ्यासमा पर्नुहुने जोडीहरू जहाँ भए तापनि जहाँ रहे तापनि आएर यस कार्यक्रमलाई सभ्य भव्य पारेर आफूमा भएको कला र कला प्रस्तुत गरिदिनु हुनेछ भन्ने पुनः आशा र विश्वास राख्दै र सम्पूर्ण लोकपाराखी मनहरू आफ्नो आफ्नो ठाउँमा रहेर स्टिकर दिँदै अगाडि बढिदिनु हुनेछ भन्ने पुनः आशा र विश्वास राख्दै यति बेलाको बसाइमा हजुरहरू सम्पूर्णमाझ म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
विशेष गरी धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालिका भावना रसाइलीज्यूलाई आफ्नो गरिमय उपस्थितिको लागि। यहाँलाई धन्यवादका शब्दहरू ज्ञापन गर्दै अब फेरि पनि म ढिला नगरिकन कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। आजको यसै बिएसमा पर्नुहुने जोडीहरूलाई आफ्नो मिठो प्रस्तुतिको लागि शुभकामना व्यक्त गर्दै यहाँ सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्नो उपस्थितिसँगै आजको प्रस्तुतिलाई अगाडि बढाउनु होला भन्दै अबको विषयमा म ढिला नगरिकन निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर के प्रमुख संस्थापिका रमा चामलिङ राईज्यूलाई स्वागत गर्न चाहन्छौँ र आजको कार्यक्रम सञ्चालकको तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छौँ र यसै कार्यक्रमकी सभापति रमा चामलिङ राईज्यूलाई स्वागत गर्न चाहन्छु।
हजुर हजुर, दर्शन अनि नमस्कार। कला र गलाको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ सार्क्यु पर्बत अन्लाइन रोधी घर समिति परिवारले विगत लामो समयदेखि फेसबुक, मेसेन्जर, युट्युबद्वारा सञ्चालन गर्दै आइरहेको हाम्रो शुक्रबारे साप्ताहिक कार्यक्रम आज पनि हजुरहरूमाझ हुन गइरहेको छ। र आजको कार्यक्रममा मलाई पनि कार्यक्रमको ढोका खोल्नको निम्ति निम्त्याउनु भएको छ हाम्रो यसै कार्यक्रम प्रस्तोता दिपेन्द्र सुनुवार सरज्यू र उहाँलाई साथमा साथ दिएर अगाडि बढ्ने कार्यक्रम सञ्चालिका सिआर जुना मिसज्यू र साथमा हुनुहुन्छ हाम्रो भावना रसाइली मिसज्यू। हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र साथसाथमा आजको हजुर र फेरि पनि बोल्दा बोल्दै भोइस टुक्रिन नपुगोस्को लागि सरी भन्न चाहन्छु। र हाम्रो कार्यक्रम प्रस्तोताज्यूहरूलाई, सञ्चालक सञ्चालिकाज्यूहरूलाई आजको कार्यक्रमलाई अगाडि बढाउनु भन्दै यो मेरो दुई शब्द हजुरहरूमाझ राख्दै आजको कार्यक्रमलाई एकदम सभ्य र भव्यका साथ अगाडि बढाउनु होला भन्दै हजुरहरूमाझदेखि ओझेल हुन चाहन्छु। स्वीकार दिनुहोला। धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
आज दसैँ, आफू त दुलैसित ससुराली गइन्छ, तिमीहरू पनि मामा घर जाऊ।
विशेष गरी धन्यवाद दिन चाहन्छु प्रमुख सभापति आदरणीय दिदी रमा चामलिङ राईज्यूलाई विशेष गरी धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरकै प्रमुख संस्थापिका पनि हुनुहुन्छ उहाँ, यहाँलाई धन्यवादका शब्दहरू ज्ञापन गर्दै फेरि पनि म अब पहिलो भिएस जोडीलाई निम्ताउन चाहन्छु। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरमा आफ्नो गरिमया समय दिएर गरिमया भूमिकामा यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरलाई विगत लामो समयदेखिबाट साथ र सपोर्ट बढ्दै अगाडि बढ्दै आउनुहुने गायक रोशन सुनारज्यू, गायिका यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरलाई अत्यन्तै माया गर्नुहुने दुर्गा देवी, यहाँ दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आफ्नो गरिमय उपस्थिति जनाइदिनमा।
सर्वप्रथम त म दिपेन्द्रज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस सार्क्यु पर्बत अन्लाइन रोधी घरमा रम्दै रमाउँदै आउनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। रम्दै रमाउँदै गर्नुहोला आगामी दिनहरूमा पनि। र यस रोधीमा भाग लिन पाउँदा धेरै खुसी लागेको छ र समयको बावजुद पनि म जितिरहेको अवस्था छ भन्नुपर्छ। र हाम्रो मनिषा मिसज्यूले साथ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु सम्पूर्ण मित्रहरूलाई।
विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक दिपेन्द्र सुनारज्यू र प्लस भावना सञ्चालिका भावना मिस।
मिसलाई धन्यवाद दिन चाहन्छु र आउँदै गरेको 2077 सालको विजय दशमीको शुभकामना सम्पूर्ण फेसबुक मेरो सार्क्यु पर्बत अन्लाइन रोधी घरका सम्पूर्ण साथी दाजुभाइ दिदीबहिनी सबैलाई एकमुष्ट दर्शन नमस्ते। र म अहिलेको बसाइमा भने म पनि उपस्थिति भएको जानकारी जनाउँछु। हस् त, धन्यवाद।
हे आज भोलि भेटघाटै भा छैन, के गर्दैछौ मलाई नि थाहा छैन, भुल नै भयो धौ। आँखाइमा बस्या भा बगाउने थिए आँसुले, के गरम निष्ठुरी मुटुभित्रै छौ।
फाट्या चोली मैले लाछु, धान पाकेछ मेलामा म गछु, बोल्नै भयो धौ। आँखामा बसे भए बगाउने थिए आँसुले, के गरम निष्ठुरी मुटुभित्र छौ। के गरम निष्ठुरी मुटुभित्र छौ।
हे सधैँ मलाई तिम्रै छ तिर्सना, जहाँ भए नि सकिन बिर्सन, भुल नै भयो धौ। आँखाइमा बस्या भा बगाउने थिए आँसुले, के गरम निष्ठुरी मुटुभित्र छौ।
2 वर्ष भो खै कता हराछौ, मुखले मात्र ठिक्क बनाछौ, बोल्नै भयो धौ। आँखामा बसे भए बगाउने थिए आँसुले, के गरम निष्ठुरी मुटुभित्र छौ। के गरम निष्ठुरी मुटुभित्र छौ।
हे दिन रातै तिम्रै छ सपनी, किन घात गर्यौ र बैमानी, भुल नै भयो धौ। आँखाइमा बसे भा बगाउने थिए आँसुले, के गरम निष्ठुरी मुटुभित्र छौ।
2 वर्ष भो खै कता हराछौ, मुखले मात्र ठिक्क बनाछौ, बोल्नै भयो धौ। आँखामा बसे भए बगाउने थिए आँसुले, के गरम निष्ठुरी मुटुभित्र छौ। के गरम निष्ठुरी मुटुभित्र छौ।
मैले तिमीलाई बिर्सेको कहाँ छु र, हाम्रो माया बनायो अधुरा, भुल नै भयो धौ। आँखैमा बस्या भा बगाउने थिए आँसुले, के गरम निष्ठुरी मुटुभित्र छौ।
दिन्छु भन्थे जुनी भर साथ, तिमीले नै गरेको घात, बोल्नै भयो धौ। आँखामा बसे भए बगाउने थिए आँसुले, के गरम निष्ठुरी मुटुभित्र छौ। के गरम निष्ठुरी मुटुभित्र छौ।
हे जहाँ भए नि बस्नु है सुखी भई मै बसौला जीवनभर, रुँदै भुल्नै भयो धौ। आँखाइमा बसे भए बगाउने थियो आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छेउ।
मलाई छोडी अन्तै मन मोड्यौ, मैले होइन तिमीले यो छोड्यौ, बोल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरम निष्ठुरी मुटुभित्र छौ। के गरम निष्ठुरी मुटुभित्र छौ।
हे दिन रातै तिम्रै छ सपनी, किन घात गर्यौ र बैमानी, भुल्नै भयो धौ। आँखाइमा बसे भए बगाउने थिए आँसुले, के गरम निष्ठुरी मुटुभित्र छेउ।
दिन्छु भन्थे जुनी बर्सात, तिमीले नै गरेको घात, बोल्नै भयो धौ। आँखामा बसे भए बगाउने थिए आँसुले, के गरम निष्ठुरी मुटुभित्र छौ। के गरम निष्ठुरी मुटुभित्र छौ।
विशेष म धन्यवाद दिन चाहन्छु र फेरि पनि हामी निम्ताउन चाहन्छौँ अर्को जोडीलाई। पक्कै पनि उहाँहरू पनि जोरदार आफ्नो प्रस्तुति लिएर हामी माझ उपस्थिति हुनुहुन्छ गायक रोशन सुनारज्यू, गायिका दुर्गा देवीज्यू। यहाँ दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर दर्शक नमस्ते। यस हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरमा आबद्ध भइरहनुभएका सम्पूर्ण पदाधिकारीहरू साथै कलाकार मनमुटुहरूमा म रोशनको तर्फबाट यस विजयदशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। आज हुन गइरहेको बिएसमा मेरो अनि दुर्गा मिसको नाम जोडेका आएको हुनाले गर्दा जानी नजानी गाउन लागिरहेका छौँ। हस् त, धन्यवाद।
हजुर हजुर दर्शन नमस्ते नमस्कार। हाम्रो सार्क्यु पर्बत अनलाइन रोमा पद आफ्नो आफ्नो पद सम्हालेर बस्नुहुने सर्मिसहरू सम्पूर्णमा, कलाकार मित्रहरूमा सम्पूर्णमा हार्दिक दर्शन नमस्ते नमस्कार। र साथै आउँदै गरेको विजया दशमीको पनि हार्दिक मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। विशेष गरी हाम्रो दिपेन्द्र सरलाई धन्यवाद दिन चाहन्छु। यो रोदीमा मलाई एड गरेर दुई चार कुरा हामीलाई राख्ने मौका दिइसकेको छ, दुई चार गीत गाउने मौका दिइसकेको छ। उहाँलाई कुन शब्दले म धन्यवाद दिउँ, जति धन्यवाद दिए पनि कमै जस्तो लाग्छ। र जानी नजानी दुई चार टुक्का गाउनेछौँ, स्वीकार दिनुहोला। यति भन्दै म दुर्गा हजुरको सामु उपस्थित भएको जानकारी जान्न चाहन्छु। जय गीत, जय सङ्गीत, जय नेपाल।
हे अधुरै भो दसैँमा आउन, दसैँमा आउन, सँगै बसी सबै रमाउन, दसैँ तिहार सँगै मनाउला। कति दुःख बारै छ जागिरमा, सबै कुरा भेटमै बनाउला।
है दसैँ आयो मनमा थियो हर्ष, मनमा थियो हर्ष, आउनुहुन्छ भनेर यही वर्ष दसैँ तिहार सँगै मनाउँला। कति दुःख भरै छ घर दान सबै कुरा भेटमै गरौँला।
हे के गर्नु त छुट्टी नै पाइन, छुट्टी नै पाइन, त्यही भएर यसपालि आइन, दसैँ तिहार सँगै मनाउला। कति दुःख बारैछ जागिरीमा, सबै कुरा भेटमै बनौला।
हे घाँस पात गर्दैछु दैलो गर्दैछु दैलो, यसपालि त हुने भो नरमाइलो, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारैछु गरी धान सबै कुरा भेटमै गरौँला।
हे अहिलेको साल यस्तै भो सानी, यस्तै भो सानी, कुनै दिन त सुख त होला नि, दसैँ तिहार सँगै मनाउला। कति दुःख बारैछ जागिरीमा, सबै कुरा भेटमै बनाउला।
हे कति सधैँ कमाउने धन कमाउने धन, हजुर बिना खुसी छैन यो मन, दसैँ तिहार सँगै मनाउला। कति दुःख भरैछ गरी धान सबै कुरा भेटमै गरौँला।
ए जिन्दगीको सास हामीले फेर्नु छ, सास हामीले फेर्नु छ, छोरीको भविष्य हेर्नु छ, दसैँ तिहार सँगै मनाउला। कति दुःख बारैछ जागिरमा, सबै कुरा भेटमै बनाउला।
ए आउने दिन गन्दैछन्, छोरा छोरीले बाबा खै भन्दैछन्, दसैँ तिहार सँगै मनाउला। कति दुःख भरैछ गरी धान सबै कुरा भेटमै गरौँला।
हे मिठो खाई आफ्नो ख्याल राखनु, आफ्नो ख्याल राखनु, अहिले फोन राखिदिए है सानो, दसैँ तिहार सँगै मनाउला। कति दुःख बारैछ जागिरीमा, सबै कुरा भेटमै बनाउला।
कति बस्यो यो मुटु जलाई, छुट्ने मन त थिएन सानो मलाई। हजुरको सिन्दुरको कसम, म हजुर आउने दिन गनेर बस्नेछु। हजुरको बच्चा स्याहारेर हजुरलाई पर्खिनेछु। टाइममा खानु, हाम्रो चिन्ता नमान्नु है सानो, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारैछ गरी दान सबै कुरा भेटमै गरौँला।
विशेष गरी धन्यवाद दिन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरमा आफ्नो अमूल्य समय निकालेर यसै साप्ताहिक कार्यक्रम लोकतरेलीमा आफ्नो मिठो मिठो आवाजहरू प्रस्फुटन गर्दै यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरलाई अमूल्य समय दिनुहुने तपाईँ सम्पूर्णप्रति धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु।
आजको यसै भिएसमा परेर आफ्नो मिठो मिठो प्रस्तुति दिएर सार्क्यु पर्बत अन्लाइन रोधी घरलाई आफ्नो भरपूर्ण मनोरञ्जन दिने र लिने काम गर्नुहुने तपाईँ सम्पूर्णप्रति सम्मान व्यक्त गर्दै अबको बसाइमा तपाईँहरूको मायाको चिनो सार्क्यु पर्बत अन्लाइन रोधी घरको मायाको चिनो तपाईँहरूलाई प्रदान गर्न गइरहेका छौँ। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरले दिएको मायाको चिनो तपाईँले सधैँभरि सदाभरि सम्हाली राख्नुहुन्छ भन्ने पूर्ण आशा पनि गर्न चाहन्छु भन्दै अबको बसाइमा म यहाँहरूमा आज मायाको चिनो राख्न गइरहेको छु। पक्कै पनि आफ्नो आफ्नो मायाको चिनो स्वीकार्नुहोला भन्दै अबको बसाइमा मायाको चिनो स्वीकार्नुहोला। धन्यवाद। विशेष गरी क्षमा चाहन्छु र म स्वागत गर्न चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख रोधी संयोजक बैस सेन्चुरेज्यूलाई आफ्नो गरिमामय उपस्थिति जनाई दुई शब्द राखी यसै मायाको चिनो वितरण गरिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख रोधी संयोजक बैस सेन्चुरेज्यूलाई।
अनि नमस्ते नमन साथमा मिठो लोक साङ्गीतिक अभिवादन टक्र्याउँदै तपाईँहरूको माझमा प्रवासको बसाइबाट म एडमिन संयोजक बै सुनार हजुरहरूको माझमा उपस्थित भएको छु मायाको चिनो वितरण गर्नलाई सिकाउने होला। सर्वप्रथम कुशल कार्यक्रम प्रस्तुत दिपेन्द्र सुनारज्यू, यसै गरी कुशल कार्यक्रम सञ्चालिका भावना मिसलाई हार्दिक धन्यवादका शब्दहरू ज्ञापन गर्दै यतिखेरको बसाइमा भने विशेष गरी आजको यस कार्यक्रममा सभापतिको भूमिका निभाउनुहुने सभापति रामा चमिङ राईज्यू, यसै गरी विशिष्ट वरिष्ठ प्रमुख विशिष्ट अतिथि महोदयज्यूहरू लगायत सम्पूर्णमा स्वदेश तथा विदेश यत्रत्यत्र छरिएर आफ्नो अमूल्य समयलाई मध्यनजर राख्दै यस रोधी घरको कार्यक्रमलाई साथ सपोर्ट दिँदै आउनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनमुटुहरू र विशेष गरी आजको भर्सेसमा परेर मिठो प्रस्तुति दिनुहुने तपाईँ वरिष्ठ वरिष्ठ कलाकार मनहरूलाई विशेष धन्यवादको शब्दहरू र आउँदै गरेका छुटेको भाइजीलाई फेरि पनि जोड्ने अनुमति चाहन्छु र आउँदै गरेको हिन्दूहरूको महान पर्व विजय दशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूको माझमा म मायाको चिनो वितरण गर्न गइरहेको छु र आजको यस मायाको चिनो वितरण गर्नको लागि अवसर जुराइदिने यस सार्की पर्वत अनलाइन रोधी घरलाई पनि विशेष धन्यवाद गर्दै म हजुरहरूलाई मायाको चिनो वितरण गर्न गइरहेको छु र यस मायाको चिनोलाई पक्कै पनि सम्हालेर राख्नुहोला, सम्झना गर्नुहोला भन्न चाहन्छु। हस्त, धन्यवाद।
विशेष गरी धन्यवाद दिन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख रोधी संयोजक बैस सेन्चुरेज्यूलाई। र अबको बसाइमा हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँ सम्पूर्ण लोकपारकी मनोरमा यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर साप्ताहिक कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ र अन्तिम चरणमा तपाईँले सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छौँ। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरले प्रत्येक शुक्रबारको साप्ताहिक कार्यक्रम आफ्नो युट्युब च्यानलमा छुट्टै पहिचान बनाएर राख्न सफल भएको छ। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर युट्युब च्यानलमा गई तपाईँले आफ्नो प्रतिभालाई हेर्न सक्नुहुनेछ भन्दै अहिलेको बसाइमा म अबको बसाइमा कार्यक्रमलाई ढिला नगरिकन कार्यक्रमको अन्तिम चरणमा कार्यक्रमको ढोका बन्द गर्नेतर्फ लाग्दैछु। तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र अर्को आउने शुक्रबार फेरि पनि यस्तै कार्यक्रमको र फेरि पनि यही शुक्रबारको बसाइमा हामीले अब आउँदो साप्ताहिक कार्यक्रम लोकतरेली लिएर तपाईँहरू माझ फेरि पनि उपस्थिति हुनेछौँ भन्दै अबको अहिलेको बसाइमा तपाईँहरू माझबाट म बिदा चाहन्छु। उही तपाईँहरूको सहयात्री कार्यक्रम सञ्चालिका र सञ्चालक र सम्पूर्ण आयोजक परिवार, धन्यवाद।